हेलो हेलो, कहाँबाट आउनुभयो? कानेपोखरी। स्टुडेन्टहरू हो तपाईँहरू? ए, कतिजना आउनु भएको छ? 37। हो। कति जति पर्यटकहरू आउनुभयो होला?
200 आउनुभयो।
यो काउन्टरमा मात्रै होला नि?
अब हेर्दा अब मलाई त्यस्तो राम्रो चाहिँ देखेन, किनभने वेदर अब कस्तो छ त देख्दैछ होइन।
यहाँ
एकदम राम्रो छ। श्रम संस्कृति पार्कमा चाहिँ श्रम र संस्कृतिको चाहिँ झझल्को गराउने कुराहरू रहेछ।
हजुर, उहाँलाई एउटा दिइहाल्नुहोस् न। कता हुनुहुन्छ हजुरको पाहुनाहरू चाहिँ?
पाहुनाहरू यसो यताबाट माथिल्लो भागी जाँदै हुनुहुन्छ अहिले।
ए, सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अहिले चाहिँ हामी यो ज्येष्ठ नागरिक पार्कमा छौँ र ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो केही संरचनाहरू बनाउने क्रममा चाहिँ केही मिस्त्रीहरूले चाहिँ यस्तो चिसो मौसममा पनि काम गरिराख्नु भएको छ। धरानको अथवा यो लोकेसनको तापक्रम चाहिँ अहिले लगभग 15 डिग्री सेन्टिग्रेडसम्मको छ र यहाँ अगाडि देख्न सक्नुहुन्छ दृश्यमा एकदमै अँध्यारो जस्तो पनि देखिन्छ, तुवालो लागेर चाहिँ पुरै तुसारो परिरहेछ। र यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ आज श्रमदाताहरू चाहिँ आउनु भएको छैन। यहाँ मिस्त्रीले गर्ने कामहरू मिस्त्रीहरूले मात्रै गरिराख्नु भएको अवस्था छ। र यो ज्येष्ठ नागरिक पार्कको अवस्था भयो भने म तपाईँहरूलाई आज श्रम संस्कृति पार्कमा चाहिँ के छ, कति मानिसहरू चाहिँ यस्तो चिसो मौसममा पनि घुम्न आउनु भएको छ, त्यो विषयमा चाहिँ म तपाईँलाई भिडियो मार्फत जानकारी गराउने कोसिस गर्दछु। र दर्शकवृन्द, यो श्रम संस्कृति पार्कको अगाडिको क्षेत्र भयो र यो क्षेत्रमा आज पनि निकै घुम्ने मानिसहरूको चहल पहल देखिन्छ। एकदमै चिसो छ, तथापि घुम्ने पर्यटकहरू आज पनि हामीले यो श्रम संस्कृति पार्कमा देख्न सक्छौँ। निकै राम्रै चहल पहल छ यो चिसो मौसममा पनि। हामी श्रम संस्कृति पार्क छिर्ने यो टिकट काउन्टरमा छौँ र यसरी आज पनि राम्रै चहल पहल देखिन्छ। मौसम चाहिँ एकदमै चिसो छ, चहल पहल चाहिँ राम्रै देखिन्छ। म्याम नमस्कार, आज यस्तो चिसो मौसममा कति पर्यटकहरू अथवा घुम्ने मानिसहरूको चहल पहल राम्रै देखिन्छ? कति के छ आजको टिकट सेल्स भनौँ न, बिक्री सङ्ख्या
अलिअलि हुँदैछ, अब चिसो छ, चिसोमा
लगभग आजको अलि अहिलेसम्मको अवस्थामा चाहिँ
अहिलेसम्म
हजुर कति जति पर्यटकहरू आउनुभयो होला?
200 आउनुभयो।
यो काउन्टरमा मात्रै होला नि? अरू हामीसँग तिनवटा काउन्टर छ, यो काउन्टरमा आज बिहानदेखि अहिलेसम्म चाहिँ 300 जति आएको हो। ए ल हस्, धन्यवाद। र दर्शकवृन्द, अहिले 1:30 जति मात्रै टाइम हुँदैछ, 1:30 मात्रै बज्दैछ दिउँसोको। र 1:30 बजीसम्ममा यो एउटा काउन्टरमा चाहिँ लगभग 300वटा जति टिकट चाहिँ बिक्री भइसकेको छ। भनिसकेपछि आज पनि श्रम संस्कृति पार्कमा चाहिँ निकै राम्रै चहल पहल छ। बाँकी अझै पनि दुईवटा काउन्टर छ, यतापट्टि चाहिँ एउटा काउन्टर छ, त्यहाँ पनि त्यही रेसियोमा सेल्स भएको हुनसक्छ र माथि पनि एउटा काउन्टर छ, आरा धरान अनि गोर्खा चौतारी छिर्ने र मेन श्रम संस्कृति पार्क भन्ने एउटा पार्क छ त्यो माथि चाहिँ, र त्यहाँनिर पनि एउटा काउन्टर छ गरेर आज पनि लगभग लगभग श्रम संस्कृति पार्कमा चाहिँ निकै राम्रै चहल पहल देखिन्छ। मौसम चिसो भए तापनि यसरी घुम्न आइराख्नु भएको छ। सेवारो नमस्कार, कताबाट आउनुभयो हजुर?
नमस्कार, हामी धरान 15बाट।
धरान 15बाट आउनुभएको हो।
हजुर,
यस्तो चिसो मौसममा पनि आज यो ठाउँमा घुम्न आउनु भएको छ, को को आउनु भएको छ?
होइन, हाम्रो पाहुनाहरू अमेरिकाबाट 9-10 जना आउनुभएको छ, त्यसैले यहाँ यसो घुमौँ भनेर।
ए, पाहुनाहरू बाहिर बस्नुहुन्छ, आफन्तहरू, उहाँहरू आउनु भएको हो।
हजुर, हाम्रो नातेदारहरू बाहिर बस्नुहुन्छ, त्यसैले उहाँहरू आउनुभएको कारण ल हाम्रो धरान कहाँ घुम्ने त भन्दा ओसो पार्क सल्लाह भयो, त्यसैले हामी।
हजुर हजुर हजुर, श्रम संस्कृति पार्क, ओसो पार्क, यहाँ दुई तिनवटा पार्क छ होइन?
हजुर हजुर,
ए, कता हुनुहुन्छ हजुरको पाहुनाहरू चाहिँ?
पाहुनाहरू यसो यताबाट माथिल्लो भागी जाँदै हुनुहुन्छ अहिले।
ए, यो एरिया चाहिँ घुमिसक्नुभयो?
यो चाहिँ एरिया घुमिसक्यौँ, अब यसपछि यहाँबाट माथिल्लो एरिया घुमेर पारी घुम्दै अनि वापस हुने सल्लाह छ हाम्रो।
हजुर। ए हस्, हजुरको शुभ नाम?
मेरो जितबहादुर थापा मगर।
कति भन्नुभयो?
धरान 15 श्यामचोक।
धरान 15 श्याम। हस् ल, धन्यवाद।
म श्रम गर्नु पनि बेला बेला आइरहन्छु,
ए, श्रमदानको लागि पनि आउनुहुन्छ हजुर चाहिँ?
बेला बेला आइरहन्छु म।
ए, बेला बेला आउनुहुन्छ। तपाईँ त पहिलेदेखि नै परिचित नै हुनुहुन्छ यो ठाउँमा।
हजुर हजुर, म यहाँको परिचित।
ए हस् ल, धन्यवाद।
ल धन्यवाद।
र दर्शकवृन्द, हामीसँग चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ चितवनबाट आउनु हुने गेस्टहरू पनि हुनुहुँदो रहेछ। उहाँ दुईजना युवा साथीहरू हुनुहुन्छ। सर, हजुरहरूको परिचय थोरै खुलाइदिनुहोस् न।
म पारस खरेल, चितवनबाटै हामी आएको।
हजुरको नाम?
मेरो नाम पारस खरेल।
पारस खरेल। हजुरको?
मेरो नाम आकाश आर्य।
आकाश सर। आज श्रम संस्कृति पार्कमा पहिलोचोटि घुम्न आउनुभयो होला सायद।
हो, पहिलोचोटि।
ए घुम्दै हुनुहुन्छ। मौसम एकदमै चिसो छ, अलिकति मौसम बिग्रिराखेको अवस्था छ। यो जति पनि घुम्नुभयो त्यो ठाउँहरू चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ। श्रम संस्कृति पार्कमा चाहिँ श्रम र संस्कृतिको चाहिँ झझल्को गराउने कुराहरू रहेछ।
हजुर
हामीले देखेको कुरा चाहिँ अरू भनेको यस पार्क एकदम हेर्न लायक, एकदम मनोरञ्जन टाइपको, अनि त्यसपछि एकछिन बोर लागेको बेलामा आउने खालको एकदम राम्रो खालको पार्क रहेछ।
हजुर हजुर। अब यो श्रम संस्कृति पार्क भन्ने बित्तिकै तपाईँहरूले मेयर हर्क साम्पाङलाई त मजाले चिन्नुहुन्छ होला।
हो, मजाले मजाले निर्मित पार्क हो।
उहाँद्वारा नै अब निर्मित पार्क हो होइन?
हो,
उहाँ चाहिँ हजुरहरूलाई चाहिँ एक हिसाबले कस्तो लाग्छ?
ठिक हुनुहुन्छ। देशको लागि आवश्यक पर्ने नै मान्छे हो।
हजुर।
अब अहिले चुनाव आउनु लाग्छ, मिलेर जानुभयो बेस्ट हुन्छ, हाम्रो सल्लाह त्यही हो।
ए, तपाईँहरूको सल्लाह चाहिँ एक हिसाबले जुन पार्टी अलायन्स भइरहेछ त्यसरी नै उहाँ पनि जोडिए राम्रो, वैकल्पिक पार्टीहरू सबै मिले राम्रो भन्ने विचार।
मिल्नु पऱ्यो, बालेनहरूसित मिल्नु पऱ्यो, रविसित मिल्नु पऱ्यो, त्यही नै हाम्रो सोच हो।
हजुर। त्यो हिसाबले चुनावी हिसाबले उहाँहरूको राजनीतिक हिसाबले एक हिसाबले ठिक छ, यो श्रमदानको हिसाबले चाहिँ।
अरू हिसाबले पनि श्रमदानको हिसाबले पनि एकदम ठिक छ, यत्तिकै गर्नुपर्छ।
हजुर
उहाँले गर्दा बनेको पार्क अहिले मान्छे यत्रोजना आउनु भएको छ, पर्यटकीय हिसाबले गर्दा ठाउँ बन्यो, सबैजना मान्छे धरान आइसकेपछि श्रम संस्कृति पार्क हेरौँ न भन्ने हिसाबले सोच बनाएर आउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि जे होस् धरानमा चाहिँ पर्यटकीय स्थल बढ्यो।
हजुर
त्यो भएपछि अब अवश्य नै व्यापार व्यवसाय बढ्ने भइ नै हाल्यो।
हजुर।
ठिक छ, राम्रो हो।
यो ठाउँमा पहिला तपाईँहरूले इन्टरनेट सामाजिक सञ्जालबाट त पक्कै देख्नु भएको थियो होला होइन?
हो, इन्टरनेटमा हो, त्यसै कारणले गर्दा
त्यहाँ हेर्दाखेरि र यहाँ अहिले आउँदाखेरिको अनुभव?
रियल हो एकदम लगभग उस्तो त्यस्तै हो। रियलमा हेर्दा अझै राम्रो, बेस्ट। रियलमा त अवश्य नै बेस्ट भइ नै हाल्छ नि है।
हजुर हजुर। ल हस्, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हस्, धन्यवाद।
ल दर्शकवृन्द, फेरि पनि हामीसँग क्यामेराको फ्रेममा यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने एकजना दिदी हुनुहुन्छ। हजुरको शुभ नाम दिदी?
यमुना
यमुना खड्का भन्नुभयो। कहाँबाट आउनु भएको हो?
गौरदन वार्ड नम्बर 2 बाट।
गौरादह वार्ड नम्बर। अनि आज पहिलोचोटि आउनु भएको कि?
पहिलोचोटि हो, हामी पहिलोचोटि आजै आयो।
ए, मौसम पनि एकदमै चिसो छ। गौरादहतिरको कस्तो थियो?
गौरदहतिर नि यस्तै थियो, हामी आउँदा त्यस्तै थियो होइन, यस्तै थियो।
यस्तै छ नि। हजुर। अनि यहाँ आज पहिलोचोटि आउनु भएर छ, कस्तो लाग्यो त यो क्षेत्र तपाईँलाई?
अनि अब पहिलोचोटि आएको, अब घुम्दै जाँदा चाहिँ ठिकै लाग्दैछ होइन, राम्रै लाग्दैछ।
हजुर।
अब ठिकै छ।
यो जति घुम्नुभयो त्यो एरिया चाहिँ ठिकै छ। अब यो एरिया चाहिँ घुम्दै गर्दाखेरि हामीलाई हर्क साम्पाङजीको पनि याद आइहाल्छ होइन?
हजुर, याद आउँदो रहेछ होइन, घुम्दै जाँदा ठिकै
अनि उहाँको विषयमा चाहिँ हजुरलाई कस्तो लाग्छ?
एकदम ठिकै लाग्यो, राम्रै लाग्यो होइन।
हजुर।
अबदेखि आउँदाखेरि आइन्दा दिनमा पनि यस्तै गर्दै जानु होला, राम्रो राम्रो यस्तै अगाडि बढ्दै जानु होला भन्ने खुसी लाग्यो।
ए, त्यही नै सल्लाह सुझाव दिन चाहनुहुन्छ। र आज यहाँ एकदमै चिसो मौसम पनि छ होइन? उता पनि अब चिसै थियो तपाईँहरूको गाउँठाउँतिर होइन? अनि यहाँनिर यस्तो चिसो मौसममा घुम्दै गर्दा गाह्रो महसुस भएको छैन?
छैन, गाह्रो महसुस भएको छैन हामीलाई, एकदम खुसी रमाइलो लागेको छ होइन। यहाँ आइपुग्दाखेरि एकदम आनन्द, एक खालको आनन्द हुँदछ, चिसो भए पनि।
ए, कतिजना फ्यामिली आउनु भएको छ?
हामी 30 जना आएको छौँ।
30जना? ए ल, हस्, धन्यवाद हजुरलाई। दर्शकवृन्दहरू, यहाँले अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ तुयालो एकदमै बाक्लोभन्दा बाक्लो लागिरहेको अवस्था छ। तैपनि घुम्न आउने पर्यटकहरू एकदमै खुलेर यहाँनिर मनोरञ्जन लिइराख्नु भएको अवस्था छ। उहाँहरूले यो पार्कलाई चाहिँ एक हिसाबले चाहिँ एकदमै राम्रो बनेको कुराहरू चाहिँ हामीले उहाँहरूको भनाइबाट चाहिँ बुझिसकेका छौँ। दर्शक महानुभावहरू, यतिखेर हामी ठ्याक्कै श्रम संस्कृति पार्कको यो गेटमा नै छौँ र साना साना विद्यार्थी भाइ बहिनीहरू पनि यसरी घुमेर फर्किँदै हुनुहुन्छ। चिसो मौसममा पनि उहाँहरूले यो श्रम संस्कृति पार्क मजाले घुमेर फर्किँदै हुनुहुन्छ। हेलो, र यसरी चाहिँ श्रम संस्कृति पार्कमा यो चिसो मौसममा पनि यहाँ चहलपहल निकै राम्रै देखिन्छ आज।
नमस्ते।
हजुर आज
यता हेर्नुहोस् त, टिकट काट्ने बेलामा डिस्टर्ब नगरिदिनुहोस् न ल।
ए भइहाल्छ, हुन्छ।
तपाईँ इन्टरभ्यू लिन खोज्नु भएको होला।
होइन थोरै मात्रै सोध्न खोजेको थिएँ, उहाँलाई एउटा दिइहाल्नुहोस् न।
कतिजना होला? एउटा। हुन्छ, धन्यवाद।
सिस्टर, आज चिसो छ, अलिकति जाडो छ मौसम, घुम्न आउनेको सङ्ख्याहरू कस्तो छ आज चहलपहल?
भिडभाड भयो। हजुर, घुम्न आउनेको सङ्ख्या तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। स्टुडेन्ट्सहरू आउनुभएको छ है, जाडो भए पनि उता सिक्किमदेखि कता कतादेखि होइन।
हजुर हजुर हजुर,
दुईटा है,
त्यो त तपाईँहरूले मैले भन्नुभन्दा पनि तपाईँहरूले मजाले भिडियो खिचेर हाल्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ कि, बुझ्नुभयो नि, प्रत्यक्ष मान्छेले देख्नु सक्छ।
सिक्किमबाट पनि आउनु भएको छ आज। त्यो सँगसँगै मैले चाहिँ थोरै सङ्ख्याको
कति?
दुईटा।
हजुर,
आधारमा चाहिँ कतिसम्म पुग्न सक्यो भन्ने कुरा मात्रै।
सङ्ख्याको आधारमा कति सय भने चाहिँ 300 जना जति आइसक्नुभयो।
ए यो ठाउँमा पनि त्यसै। हस् ल, धन्यवाद तपाईँलाई। हस्।
हजुर, धन्यवाद। नानी कति?
र यो काउन्टरमा पनि आजको टिकट बिक्री सङ्ख्या लगभग 300 भनिसके पछाडि आज लगभग 2 बजीसम्मको समयमा यहाँ पनि लगभग 200-300 जना मानिसहरू आइसक्नु भएको हामी देख्न सक्छौँ। र दर्शक महानुभावहरू, आज यो धरानको चिसो मौसममा यो श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूमध्ये हामीसँग टाढाका गेस्टहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ अगाडिको क्यामेराको फ्रेममा देखिराख्नु भएको छ। उहाँहरू चाहिँ सिक्किमबाट आउनु भएको छ। सिक्किमबाट नेपाल घुम्नु आउनु भएको रहेछ। कहिले आउनु भएको म्याम?
त्यस्तै 3-4 डेज भयो आउनु भएको चाहिँ।
कहाँ बसिराख्नु भएको छ?
इटाली, इटेरी,
इटहरीमा। हजुर, हजुरको शुभ नाम
नाम लक्ष्मी लेप्चा, लक्ष्मी लेप्चा।
फेरि एकचोटि भनिदिनुहोस् न। हजुर, अनि आज यो धरानमा घुम्न आउनु भएको रहेछ होइन?
हजुर,
यो जति पनि श्रम संस्कृति पार्कको जति एरिया घुम्नुभयो कस्तो लाग्यो हजुरलाई?
अब हेर्दा अब मलाई त्यस्तो राम्रो चाहिँ देखेन, किनभने वेदर अब कस्तो छ त तर देख्दैछ होइन, देख्दैन त्यसरी।
या
तर पनि अब यसरी अब यसो हल्का अब त्यही छेउमै गएर भिजिट गर्दा चाहिँ राम्रै रहेछ।
राम्रै भन्दैछ। वेदर चाहिँ अलिकति चिसो पनि छ होइन?
हजुर, वेदर चाहिँ हजुर,
सिक्किममा कस्तो छ सिक्किमको वेदर चाहिँ अहिले आजभोलि?
सिक्किमको वेदर पनि त्यस्तै, तर योभन्दा अलिक ज्यादा।
अलिकति ज्यादा जाडो छ है।
हजुर हजुर
भनेपछि तपाईँहरू अलिकति ज्यादा जाडो हुने ठाउँबाट यो ठाउँमा आउँदा चाहिँ नर्मलै फिल गर्नुभएको छ कि कस्तो छ?
हजुर, नर्मलै हुनुहुन्छ, अब ठिकै थियो जाडो।
हजुर, अनि तपाईँ मेयर हर्क साम्पाङलाई चिन्नुहुन्छ? यो धरानका मेयर भनेर उहाँलाई सिक्किमतिर चाहिँ कतिको चिन्नुहुन्छ?
नो आइडिया, थाहा भएन।
थाहा छैन है। यो ठाउँको धरान नगरपालिकाको मेयर चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। उहाँले नै यो सबै पार्कहरू बनाउनु भएको हो। उहाँले चाहिँ कुनै बजेट बिना, सरकारी बजेट बिना चाहिँ आफ्नै मेहनतले श्रमदाताहरू लगाएर डोनेसनहरू कलेक्ट गरेर चाहिँ यसरी घुम्ने पार्कहरू बनाउनु भएको छ। यो जति पनि एरिया देख्नु भएको छ। सो उहाँ चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँले यसरी बनाउनु भएको छ, यो कुरा त मैले तपाईँलाई जानकारी दिइहालेँ होइन। कस्तो लाग्यो त हजुरलाई?
राम्रो, मतलब दामी।
दामी छ है।
हजुर, I guess अब भिजिटिङको लागि चाहिँ summer is the best time, season चाहिँ घुम्न, किनभने उयो पनि देख्नुहुन्छ नि, भ्यूहरू हुन्छ नि, त्यो त्यस्तो लाग्यो।
हस्, हजुर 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 हजुर। ए अनि सिक्किमबाट कतिजना आउनु भएको छ हजुरहरू?
Just mom, me and my small sister, just three of us.
जम्मा कतिजना मेम्बर? 3जना आउनु भएको छ। ए ल हस्, राम्रोसँग घुमेर जानु होला है त। हस् ल, धन्यवाद, thank you.
हुन्छ, धन्यवाद।
ल, र सम्पूर्ण दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कको आजको अवस्थाको विषयमा यहाँहरूलाई मैले जानकारी गरिसकेँ र धेरैजना घुम्न आउनुहुने पर्यटकहरूले आफआफ्नो अनुभवहरू यो ठाउँमा आएर के कस्तो लाग्यो उहाँहरूले आफ्नो अनुभवहरू सेयर गरिसक्नु भएको छ। यहाँहरूले यो भिडियो मार्फत हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। कहाँबाट आउनुभएको भाइहरू? कानेपोखरीबाट हो? फर्स्ट टाइम हो? कस्तो लाग्दैछ त अनि घुम्दै गर्दा? बवाल छ? ए ल ओके ल भाइ। र यसरी आज पनि चिसो मौसम भए तापनि उहाँहरू एकदम एक्साइटेड भएर चाहिँ यो ठाउँमा घुमिराख्नु भएको छ। हेलो हेलो, कहाँबाट आउनुभयो? कानेपोखरी स्टुडेन्टहरू हो तपाईँहरू? ए कतिजना आउनु भएको छ?
37। ओके, ल मजाले घुम्नु होला है त। कहाँबाट आउनुभयो आन्टी? पत्रीबाट आउनुभएको हो। को को आउनु भएको छ? दिदीबहिनी दुईजना। पहिलोचोटि आउनु भएको हो क्या हो? ए, कस्तो लाग्दैछ घुम्दै गर्दा?
एक घन्टा लाग्यो यहाँ, अब यहाँ कता हो कुनि।
अँ, यहाँ अलिकति माथितिर हो।
रनिङ थियो नि, त्यो रनिङ चाहिँ कहाँ छ? ठुलो देखाएको थियो हाम्रो घर।
ए अँ, यही माथिभित्र हो। यो चौतारी, गोर्खा चौतारी भन्नुभएको रहेछ। ए ल, अगाडि हो, जानुहोस् अगाडि। र यसरी धेरैजना पर्यटकहरू घुम्न आइराख्नु भएको छ होइन, देखिराख्नु भएको छ। उहाँहरू पनि स्टुडेन्टहरू जस्तै हुनुहुन्छ। कहाँबाट आउनुभयो हजुर? हजुर, मोरङबाट आउनुभयो। ल हस्। र साना साना जेनजी भाइ बहिनीहरू पनि आउनु भएको छ है, स्टुडेन्टहरू। ल ओके, कहाँबाट आउनुभयो रे? काने पोखरीबाट। ल हस्। तपाईँहरू पनि सँगै आउनुभएको हो? कहाँ कहाँ घुम्नुभयो भन्नु त? ए, भेरेटार पनि घुमिसक्नुभयो। अनि यो ठाउँ चाहिँ कति घुम्नुभयो? भर्खर आउँदै हुनुहुन्छ? ए ल, राम्रोसँग घुम्नु होला है त। ल हस्। र दर्शक महानुभावहरू, यसरी पर्यटकहरू चाहिँ मौसम खराब भए तापनि, चिसो भए तापनि यो ठाउँमा घुम्न आइराख्नु भएको छ। र यति भन्दै यो भिडियोबाट चाहिँ आज म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो केही सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला भन्दै फेरि पनि एकचोटि धन्यवाद।